नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज चाहिँ हामी एङ्जाइटीलाई घरमै बसी बसी कसरी समाधान गर्न सक्छौँ। हामीले एङ्जाइटीको विषयमा धेरै कुराहरू सुन्यौँ। पाँचवटा यस्तो बुँदा ल्याएको छु जुन घरमै बसी बसी एङ्जाइटी भएको बेलामा एङ्जाइटीलाई कम गर्न सकिन्छ अथवा चाहिँ राम्रो गराउन सकिन्छ। जब हामी एङ्जाइटीमा जान्छौँ त्यतिखेर चाहिँ के हुन्छ भने हाम्रो मन के पास्टको कुनै मुभमेन्टमा गएर बसेको हुन्छ या कहिले भविष्यप्रतिको चिन्ताले सताइरहेको हुन्छ। बेसिकल्ली प्रेजेन्ट मुभमेन्टमा हाम्रो मन बस्न सक्दैन छटपटाहटको कारणले गर्दा, डरको कारणले गर्दाखेरि। अब घरमै बसेर एङ्जाइटीलाई कसरी कम गर्ने भन्ने कुरामा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामी के भन्छौँ भने एङ्जाइटीलाई कम गर्नु छ भने चाहिँ तपाईँले घरमा एङ्जाइटी भएको बेलामा सिङ्गिङ गर्न सक्नुहुन्छ, कुनै गीत गुनगुनाउन सक्नुहुन्छ या च्यान्टिङ गर्न सक्नुहुन्छ आफ्नो संस्कार अनुसार। बुद्धिज्ममा हुनुहुन्छ भने बुद्धिज्मका अनुसार च्यान्टिङहरू गर्न सक्नुहुन्छ, हिन्दुइजममा हुनुहुन्छ भने हिन्दुइजममा च्यान्टिङ गर्न सक्नुहुन्छ। जस्तै हिन्दुइजममा ओम च्यान्टिङहरू एकदम फेमस छ होइन, तपाईँले ओम च्यान्टिङ कसरी गर्ने भने इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ खास यसले के गर्छ भने जब तपाईँले च्यान्ट गर्नुहुन्छ त्यतिखेर चाहिँ हाम्रो भ्यागस नर्भ स्टिमुलेसन हुन्छ। भ्यागस नर्भ स्टिमुलेट हुने बित्तिकै चाहिँ के हुन्छ भने तपाईँको पुरै बडी सबै अर्ग्यान्सहरू चाहिँ रिल्याक्स हुन्छ र यसले चाहिँ तपाईँलाई एकदमै बेटर महसुस गराउँछ होइन। अनि यो चिज चाहिँ के हुन्छ भने एङ्जाइटी हुँदा प्यारासिम्प्याथेटिक स्टिमुलेसन हुन्छ, सिम्प्याथेटिक स्टिमुलेसन हुन्छ। जब तपाईँले चाहिँ ओम च्यान्टिङ अथवा कुनै पनि च्यान्टिङ गर्नुहुन्छ त्यतिखेर प्यारासिम्प्याथेटिक स्टिमुलेसन, अपोजिट स्टिमुलेट हुनु पऱ्यो नि त, प्यारासिम्प्याथेटिक स्टिमुलेसन हुन्छ। अब प्यारासिम्प्याथेटिक स्टिमुलेसन हुने बित्तिकै के हुन्छ भने तपाईँको एङ्जाइटी कम भएर जान्छ होइन, बुझ्नुभयो। त्यसको अपोजिट भ्यागस नर्भलाई स्टिमुलेट गर्ने अरू पनि टेक्निक्सहरू छ। अहिले एउटा चाहिँ च्यान्टिङ पनि वान अफ the techniques हो भनेर हामीले बुझ्नु पऱ्यो। त्यस्तै दोस्रो नम्बरमा चाहिँ एङ्जाइटीलाई कम गर्नलाई कसरी गर्न सकिन्छ भने च्यु गर्ने। च्यु भनेको चबाउने गरेर चबाउन सकिन्छ। के चबाउने? तपाईँले नरिवल चबाउन सक्नुहुन्छ या चुइगम चबाउन सक्नुहुन्छ या अरू के चबाउन सकिन्छ, यसो विचार गरौँ। गाजरहरू चबाउन सक्नुहुन्छ, काँक्रोहरू चबाउन सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको जुन त्यो एङ्जाइटीको तपाईँ एउटा चाहिँ त्यो लुपमा छिरिराख्नुहुन्छ, त्यो लुपबाट निस्किएर तपाईँको ब्रेन चाहिँ अन्ततिर फोकस हुन थाल्छ है। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ यो पाम भयो होइन, यो हत्केलामा चाहिँ तपाईँले केही ड्र गरे जस्तो गर्न सक्नुहुन्छ। बिस्तारै एकदमै स्माइल तरिकाले यहाँ ट्रायङ्गल जस्तो बनाउन सक्नुहुन्छ है, अथवा तपाईँले यसमा गोलो गराउन सक्नुहुन्छ अथवा स्क्वायर बनाउन सक्नुहुन्छ अथवा चराहरू उडे जस्तो पनि बनाउन सक्नुहुन्छ। कुनै पनि पिक्चर माइल्ड फर्ममा चाहिँ तपाईँले यो गर्ने बित्तिकै तपाईँको ब्रेन चाहिँ एकदमै त्यो स्मुथ इफेक्टले गर्दाखेरि चाहिँ एकदमै राम्रो महसुस हुन्छ र एङ्जाइटीबाट निस्कन्छ। यो भयो तेस्रो नम्बरको पोइन्ट। त्यसै गरी चौथो नम्बरको पोइन्ट चाहिँ इमेजिनेसनको छ होइन। इमेजिनेसन त जहाँ पनि युज हुन्छ, हेर्नु है, हाम्रो हिप्नोथेरापीमा पनि युज हुन्छ, साइकोथेरापीमा पनि युज हुन्छ। इमेजिनेसनको बारेमा म पछि कुनै बेला अर्को राम्रोसँग तपाईँलाई कसरी इमेजिन गर्ने भनेर म टेक्निक्सहरू सिकाइदिन्छु। इमेजिनेसनमा चाहिँ बेसिकली के गर्ने हो भने तपाईँले कुनै एउटा राम्रो ठाउँको कल्पना गर्ने, परिकल्पना गर्ने, राम्रो भएको परिकल्पना गर्ने, चाहे त्यो स्वास्थ्यको होस् चाहे त्यो सम्बन्धको होस्, तपाईँले त्यसरी परिकल्पना गर्दै गइसकेपछि त्यो सत्य हुँदै जान्छ। तपाईँलाई अचम्म लाग्ला कि कसरी मैले कल्पना गरेर मेरो जीवन चाहिँ रियालिटीसँग जोडिन्छ भनेर। किनभने हामीले बुझ्नुपर्ने सिगमन्ड फ्रायडले भनेअनुसार जुन कन्सियस माइन्ड, प्रिकन्सियस माइन्ड र अनकन्सियस माइन्ड छ, अनकन्सियस माइन्ड जुन चाहिँ छ त्यसभित्र चाहिँ तपाईँले गरेको इमेजिनेसन र रियालिटीलाई छुट्याउन सक्ने क्षमता हुँदैन। अब तपाईँले इमेजिन गर्नुभयो कि म स्वस्थ भइरहेको छु, म बलियो भइरहेको छु, म स्ट्रङ भइरहेको छु, मैले पैसा कमाइरहेको छु, म एकदम ह्याप्पी छु, म खुसी छु भनेर तपाईँले कल्पना गर्न थाल्नुभयो भने के हुन्छ भने तपाईँको अनकन्सियस माइन्डले त्यसलाई सत्य भन्ठान्न थाल्छ र त्यही अनुसार प्रतिक्रिया दिएर ऊ दङ्ग परेर बस्दिन्छ। हेर्नुहोस्, यो चाहिँ बडो ड्रामेटिक छ सुन्दाखेरि, तर तपाईँले प्रयास गर्नुहोला, तपाईँ यसले चाहिँ एकदमै मजाले काम गर्छ। मान्छेले पावर अफ अट्र्याक्सनको कुरा गर्छन्, हिप्नोथेरापीको कुरा गर्छन्, यो सबै यही अनकन्सियस माइन्डको प्रिन्सिपलमा बसेर भनेको हो सबै चिजहरू। भनेपछि जति तपाईँले चाहिँ यो इमेजिनेसन टेक्निकलाई तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको एङ्जाइटी, डिप्रेसिभ फेनोमेनाहरू चाहिँ आफै हटेर जान्छ। मैले भनिहालेँ तपाईँलाई कसरी इमेजिन गर्ने भनेर टेक्निक म तपाईँलाई पछि फेरि सिकाउनेछु। त्यस्तै गरेर अन्तिम नम्बर 5 नम्बरमा चाहिँ प्ले विथ your tongue भन्छ हामी, जिब्रो, आफ्नै जिब्रोसँग खेल्ने। अब यो एउटा बच्चाले गर्ने काम जस्तो देखिन्छ, तर कहिलेकाहीँ यसो गरेर जिब्रो निकालिदिने, कहिलेकाहीँ जिब्रोले यताको गालालाई छुने, यताको गालालाई छुने, माथिपट्टि छुने, तलपट्टि छुने, यसरी चाहिँ तपाईँले जिब्रो चाहिँ दाँततिर ल्याउने, यसरी चाहिँ जिस्किराख्नुभयो आफ्नै जिब्रो चाहिँ आफ्नै मुख वरिपरि ल्याएर भने यसले तपाईँको त्यो एङ्जाइटीको फेनोमेनामा चाहिँ रिल्याक्स लिएर आउँछ है त। यो 5वटा पोइन्ट भयो। म तपाईँलाई सेकेन्ड सेसनमा फेरि अर्को 5वटा घरमै बसी बसी एङ्जाइटीलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा भन्नेछु। हस् त, धन्यवाद, नमस्कार।